Hi everyone, welcome to my YouTube channel. आज भने म अर्को एउटा नयाँ मिनी भ्लग होइन, एउटा भ्लग लिएर आउँदैछु तपाईँहरू सामु। म चाहिँ उठिसकेँ। फर्स्टमा बेड क्लिन गरेर, बेड मिलाएर, अनि हतार हुन्छ क्या बिहान चाहिँ एकदमै बेसी हतार हुन्छ कि के गर्दा के गर्दा टाइम नै हुँदैन। छिटो छिटो बेड मिलाएर खाना रेडी गरेर अनि काममा जानु छ। यस्तै छ। डेलिभरी पनि आएको छ गाइस। मैले दुध र खुर्सानी चाहिँ अर्डर गरेको छु। कितना है भाइ? हाँ?
6।
ल। 8। छोड दो, एक तरफ रखो तुम। दुध अनि कस्तो नराम्रो अर्डर ल्याइदिएछ। कस्तो पिक्चर पठाइ पठाइ पनि कस्तो खालको हो यिनीहरू त। साथीहरू है, पैसा चाहिँ बिहान जिरुक्क उठेदेखिको सुरु हुन्छ खर्च हुनलाई। अहिलेसम्म उठेदेखिको 6 दराम सिद्धिसक्यो। आज दिनभरिमा कति सकिन्छ त्यो हिसाब छैन। सो म चाहिँ अब चिया बनाउँछु अनि यो छ यही खाने, एउटा एप्पल लिएर जान्छु। रुम सफा राख्छु अनि आफू पनि खुसी हुन्छु है। मलाई उठ्नु बित्तिकै सुरुमा पूजाआजा गरेर रुमसुम क्लिन गरेर बस्न मजा लाग्छ कि। अब भने मेरो चाहिँ ब्रेकफास्ट है, 11 बज्न लागिसकेको छ। चिया रङ सिद्धिएको रहेछ क्या, त्यही भएर चाहिँ चिया भन्ने कि दुध भन्ने अलिकति लगाएँ, चिया रङ सिद्धिएको रहेछ। एप्पल छ अनि एउटा खुर्सानी छ, यति खाएर अब ब्रेकमा खानुपर्छ। सो म चाहिँ रेडी पनि हुन्छु। अब चाहिँ म रेडी हुन्छु। यो चाहिँ मेरो युनिफर्म गरिसक्यो भन्दा पनि हुन्छ। अनि मलाई धेरैजनाले सोध्नु हुन्छ है, यो कर्ली कसरी बनाउनु भएको भनेर। ए यसरी हो, रातभरि बाँधिदिने अनि होइन मजाले त्यो वाक्स पनि लाउनुपर्छ, तर लगाउने अनि यसरी बाँधे पछाडि बिहान उठ्दा चाहिँ यसरी खोल्नुपर्छ हुन्छ। मैले यो चाहिँ 2 दिन जति नै भयो होला बाँधेको, 2 दिन जति नै थियो बाँधेको। अनि यसरी चाहिँ हल्का कर्ली हुन्छ। मेरो कपाल एकदमै नराम्रो छ, कपालको क्वालिटी भनेको जिरो, केही छैन कपालमा पनि होइन। अनि अब अलिअलि लुक्स त दिनु पर्यो होइन। अनि म चाहिँ यसरी गर्छु। हिटसिट केही अब गर्नु परेन, आनन्द बान्यो होइन। अनि एकदमै हतारमा पनि छु। अनि आज मेरो day in my life mini vlog होइन, आज त भ्लग नै हुन्छ। आज म कहाँ जाँदैछु, के गर्दैछु, होल डेको चाहिँ म एउटा भ्लग बनाएर आज चाहिँ यसरी चाहिँ कर्ली पनि हुन्छ, राम्रो पनि देखिन्छ। मलाई फेरि धेरैजनाले भन्नुहुन्छ क्या कर्लीले नै राम्रो देखेको छ भनेर, इभन म आफैलाई पनि त्यस्तो लाग्छ। सो आजको मेरो होल डे म कहाँ जाँदैछु, के गर्दैछु सबै होइन म देखाउने छु हजुरहरूलाई। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैचोटि भनेको पनि भयो होला है। अनि कस्तो देख्यो, सानो होइन। अनि यस पछाडि चाहिँ अलिक राम्रो भएन, यसले यसरी यो पनि लाउनुपर्छ। यसो गऱ्यो भने चाहिँ अब होल्ड हुन्छ नि त, दिनभरिसम्म रहन्छ, दिनभरि होइन ननुहाइन्जेलसम्म रहन्छ मेरो त। इयरिङ पनि लगाइदिइहाल्नु पऱ्यो। सानो अनुहारमा खासै सुहाउँदैन, त्यही पनि लाउने बानी भएपछि लाउनु मन लाग्दो रहेछ। कस्तो छ साथी?
सो आजको मेरो होल डेको भ्लग मा म हजुरलाई देखाउने छु, म कहाँ जान्छु, के गर्छु। आज म आफूलाई पनि थाहा छैन आजको मेरो दिन कस्तो हुनेछ, किनभने यो लोकेसन चाहिँ मेरो फर्स्ट पनि हो, फर्स्ट टाइमै म जाँदैछु। आजको लोकेसन चाहिँ अब हल्का टचअप गर्नलाई यसरी पनि बोक्नुपर्छ, किनभने एकदम गर्मी छ होइन, पसिनै पसिना हुन्छ। अनि हल्का उहाँ पुग्दासम्म त हालत बेहालत हुन्छ। अनि राख्ने, त्यस पछाडि पैसाहरू पनि बोक्नु पर्यो होइन हिँड्ने बेलामा, यति भए हुन्छ। अनि त्यस पछाडि के छ त, मैले चाहिँ यस्तो खालको क्रोसन मलाई मन पर्दैन, यस्तै पठाइदिएछ। मैले गुलीहरू खासै मन पर्दैन नि त। अनि सो म चाहिँ रेडी भइसकेँ होइन। बिहानको समय त यति छिटो बित्छ साथीहरू, कुरै नगरौँ। म उठेर यति चिया र एउटा एप्पल अनि त्यो ब्रेड खाएर रेडी हुँदा लगभग 12 बजिसकेको छ। सो म चाहिँ 1 बजे पुग्नु पर्यो भनिरहेको छु मेरो हिसाबले। अनि रेडी भएँ, अब चाहिँ म निस्किन्छु। अनि म आज दिनभरि हजुरहरूलाई, म आज मेरो फर्स्ट लोकेसन हो, म आफै पनि गएको छैन, सो म देखाउने छु। सो गाइज, म चाहिँ अब चाहिँ म निस्किएँ। छाता र पानी चाहिँ कहिले बिर्सिनु हुँदैन विदेशमा भन्दा पनि आज पानी बिर्सेछु। कस्तो भने नि साथीहरू, पहिला पहिला है नयाँ ठाउँ नयाँ काम यता जाँदाखेरि कस्तो डर लाग्ने क्या, के होला कस्तो होला भन्थ्यो भने आजकल चाहिँ कस्तो मतलबै नलाग्दो रहेछ कि, ए यस्तो जिन्दगीमा कति हुन्छ हुन्छ भन्ने हुँदो रहेछ क्या। त्यही भएर मलाई त्यस्तो डर चाहिँ लागेको छैन। बोल्दा बोल्दै मेरो डोर क्लोजिङ। सो म चाहिँ निस्किएँ लिफ्टबाट। अब बाहिरको घाम कस्तो छ, मलाई बाहिरको घाम सम्झिँदाखेरि अहिले नै यस्तो दिक्क लाग्छ नि। इफ यो ठाउँ क्या, यो दुबई चाहिँ यति गर्मी नहुन्थ्यो भने चाहिँ साँच्चै भनेको कस्तो हुन्थ्यो होला क्या। गर्मीकै कारण चाहिँ यहाँ बस्नु मन नलाग्ने क्या। यस्तो रहेछ बाहिर, बाहिर पनि त्यत्तिकै घाम नै छ। मेरो छाता यहाँ छ, म यसरी अन गरेर छाता खोल्छु। आज चाहिँ म मेट्रोबाटै जान्छु, मेट्रोबाटै जाने लोकेसन पनि छ, नजिकै पनि छ होइन, त्यत्रो नजिक त होइन तर जस मेट्रोबाट चाहिँ मजाले जान सकिन्छ। बसबाट पनि जाने, बसबाट पनि हुन्छ अरे, तर अब म गएको छुइनँ नि त, यो मेरो फर्स्ट लोकेसन हो, त्यही भएर चाहिँ म गाडीबाटै ए मेट्रोबाटै जान्छु। मलाई सबैले के बोलिरहेको एक्लै पागलै भन्दै होला। अनि कस्तो आनन्द लागेको छ आज, किनभने आज अलिक छिटो उठेँ नि त, अरू बेलाको टाइमिङ लेट हुन्थ्यो, त्यही भएर लेट उठ्थेँ। आज अब छिटो जानुपर्ने भएकोले अलिक छिटो उठेको थिएँ, त्यही भएर पनि मलाई आनन्द लागेको छ। तर त्यस्तो बोल्ने ह्याबिट भयो भने त त्यस्तो अनकम्फर्टेबल हुँदैन होला। हात चाहिँ मजाले दुख्दो रहेछ, किनभने यसरी समाएको छु नि त, एउटा चाहिँ स्ट्यान्ड चाहिँ चाहिने रहेछ। आया हात चाहिँ साँच्चै नै दुख्दो रहेछ। अब त्यस्तो प्रोफेसनल होइन नि त, अब प्रोफेसनल त्यस्तो भ्लग बनाउने प्रोफेसनल टाइपको छुइनँ नि त, त्यही भएर भर्खर त स्टार्ट गर्दैछु। मैले साँच्चै भन्दा साथीहरू अहिलेसम्म मेरो त्यो रिङ लाइट भन्छ नि टिकटकको, त्यो पनि छैन क्या, मैले किनेको छैन रिङ लाइटहरू। एउटा स्ट्यान्ड चाहिँ किनेको थिएँ उहिले, त्यो पनि नेपालबाटै लिएर आएको थिएँ होइन, बिचमा त्यो भाँचियो। अनि अस्ति भर्खर पनि एउटा किनेको थिएँ, तर एकदमै त्यो चाहिँ कस्तो किनेछु भने एकदम वेट भएर क्या, बोक्न पनि नमिल्ने, रुममा बनाउँदाखेरि मात्र मिल्ने टाइपको क्या। अब रुममा त्यति धेरै बनाउने फुर्सद नै हुन्न होइन, टिकटक स्याहा स्याहा भएको हेर न, यति हिँड्दै म, यस्तो गर्मी छ नि त, अनि त्यही भएर पनि हो क्या मलाई यो गर्मीमा हिँड्नु सबैभन्दा इरिटेट यहाँबाट चाहिँ नजिकै छ अब मेट्रो स्टेसन, धेरै टाढा पनि छैन। अब मेट्रो स्टेसन पुगे पछाडि चाहिँ चेन्ज गर्नुपर्छ, किनभने म रेड लाइन जाँदैछु नि त आज। ग्रिन लाइनबाट चाहिँ म ग्रिन लाइनमा बस्छु अनि रेड लाइन चेन्ज गरेर जानुपर्छ, अनि युनियनमा पुगेर चेन्ज गर्छु म चाहिँ। अब के गर्नु है, नेपालमा दसैँ लागिरहेछ। दसैँभन्दा पनि अहिले त बाढी पहिरोले बिजोकै भएको छ नि। दसैँ त अब बाँचेछ भने अर्को साल पनि मनाउन सकिन्छ होइन। अब यति ठुलो दशा जस्तै भएर आएको छ, बाढी पहिरोले जताततै टिकटक एन्ड फेसबुक जे खोले पनि त्यही न्युजहरूले गर्दा त मन पनि कस्तो हुने क्या, दसैँ आएको जस्तै नलाग्ने। अस्तिसम्म दसैँ आयो आफू घर जान पाएन भनेर पिर लागेको थियो, अहिले त यस्तो न्युजले गर्दा कस्तो क्या मनै कस्तो हुने है। अब हामी यहाँ बसेर हामी यहाँ सुरक्षित भएर के गर्नु, हाम्रो देश त्यहाँ डुबिसक्यो होइन। त्यो नजिक अब आइसकेँ, मेट्रो स्टेसन नजिकै छ, यहाँबाट सिधा गयो भने मेट्रो स्टेसनमै पुगिन्छ। यसरी एक्लै बोल्दै हिँड्दाखेरि त होइन, साथी नै साथमा भए जस्तै फिल हुँदो रहेछ क्या गफ गर्दै जाँदाखेरि त। यस्तो गर्मी भएको पनि त्यति धेरै आज त मलाई साँच्चै फिल भएको छैन, अरू बेला जस्तो भएको छैन। पसिना चाहिँ आएको छैन तर गर्मी चाहिँ भयङ्कर छ साथीहरू। सिग्नल रहेछ यहाँ चाहिँ, पनि पर्छ नभए सिग्नल अफ हुन्छ। मलाई क्या, म यसरी भिडियो बनाउँदै यसरी बोल्दै हिँड्छु होइन, अनि मान्छेहरूले हेर्छ नि त, अनि मलाई लाज लाग्छ क्या। अनि म के गर्छु थाहा छ, फोन नबोले जस्तै गरेर अनि ल ल ल अहिलेसम्म म फेरि भिडियो बनाएर पठाउँछु भन्छु क्या। चाहिँ मेट्रो स्टेसन हो यो, ग्रिन लाइन हो। मेरो छाता पनि अफ गर्नु पऱ्यो, शीतल भयो यहाँ उफ, एसीले गर्दा। अब ब्यालेन्स चेक गर्नुपर्ने छ। एउटामा दुईवटा कार्ड छ, एउटामा एउटा पैसा होला नि। 7 दराम भनेपछि यसमा हाल्नुपर्ने स्थिति रहेछ। यसमा 5 दराम भनेपछि दुइटैमा हाल्नै रहेछ। पैसा त है, पैसा तान्नलाई त मेसिनले पनि यति छिटो तान्छ, पैसा कमाउनु मात्रै गाह्रो। अब यहाँबाट चाहिँ यो चाहिँ ग्रिन लाइन हो नि त, अनि ग्रिन लाइनबाट चेन्ज गर्नुपर्छ रेड लाइन जानलाई। अनि रेड लाइनबाट त सिधै जाने हो। कुद्दै कुद्दै अहिले चाहिँ मैले एकजना नेपाली बहिनीलाई भेटेको थिएँ, अनि भ्लगहरू हेर्नुहुँदो रहेछ। अहिले पनि भ्लग नै बनाउँदैछु भने। अब चाहिँ यहाँबाट रेड लाइन चेन्ज गरेर जाने हो। अनि आइसकेछ। सिटको लागि चाहिँ अगाडि नै गएर बस्नुपर्छ लेडिज क्याबिनमा, नत्र यता चाहिँ सिट पाइँदैन क्या बस्नलाई। अलिक टाढै जानु भएपछि त उसमा बस्नुपर्छ नि त, सिटमा बसेर जानु पऱ्यो नि त। सिट पनि छैन जस्तो छ। यसरी के भन्छ, भिडियो बनाउँदै बनाउँदै हिँड्दा त काममा गए जस्तो नलाग्दो रहेछ है।
The next station is. The destination of this train is Expo 2020. The next station is Burj Khalifa, Dubai Mall.
मेरो चाहिँ डेस्टिनेसन आइपुगेँ। म चाहिँ अब यहीँबाट यहीँ म चाहिँ अब यहीँ निस्किन्छु।
المحطة القادمة هي برج خليفة، دبي مول. The next station is Burj Khalifa, Dubai Mall.
Malayo yun sa atin. Maubos yung oras natin. Saan sila ito? Silipin mo. Actually, eto naman kasi nga Deira.
Dubai Dubai
Mas mabilis to kasi isang gano'n lang tayo. Oo, tapos di ba yung Union lang ang baba? Tawid lang tayo.
अहिले चाहिँ कस्तो कस्तो नर्भस भएँ, कस्तो डर डर पो लाग्यो। फर्स्ट लोकेसन भएर, मतलब फर्स्टै अब फर्स्ट लोकेसन यस्तो ठाउँमा भएर होला क्या, अहिले चाहिँ कस्तो डर डर लागिरहेछ, केही छैन। अब दुबई बसेको त लगभग 6 वर्ष जति भयो, तर म त्यति धेरै चाहिँ आएको छुइनँ क्या। अहिलेसम्म सायद 3 चोटि होला। फर्स्टचोटि आएको भनेको त्यतिखेर जब इन्टरभ्यूमै आएको थिएँ। फर्स्टचोटि म दुबई मल आएको भनेको फर्स्ट इन्टरभ्यूमै आएको थिएँ होइन, 2020मा फर्स्ट इन्टरभ्यूमा आएको थिएँ। त्यसपछि नेक्स्ट टाइम एकचोटि घुम्न आएको थियौँ दिदीहरूसँग, अनि र आज it's means अहिले यो चाहिँ मेरो थर्ड टाइम हो क्या, आएको थिइनँ। आज मलाई यो थर्ड टाइम यसरी आउँदा चाहिँ मलाई त्यो फर्स्ट दिनको याद आयो क्या, जति बेला चाहिँ म जबकै लागि होइन, जबकै सिलसिलामा अब त्यति बेला चाहिँ म फर्स्ट टाइम दुबई मल आएको थिएँ होइन, एउटा एजेन्सीको थ्रुबाट जब इन्टरभ्यूको लागि आएको थिएँ। मसँग त्यति एक्सपिरियन्सहरू पनि थिएन, अनि के मतलब त्यति कन्फिडेन्स के पनि थिएन क्या, र पनि कत्रो ऊ क्या मलाई मतलब होप होइन, त्यति धेरै होइन तर हल्का होप थियो क्या, कतै भइ पो हाल्छ कि, कतै लकले पो फेभर गर्छ कि होइन, त्यही भन्दै पनि म फर्स्टचोटि आएको थिएँ यहाँ इन्टरभ्यूको लागि। त्यो फर्स्ट दिन म इन्टरभ्यूको लागि आएको थिएँ नि, त्यो दिन सम्झिँदा मलाई अझै पनि आफ्नै माया लाग्छ क्या। मैले होइन के सोचेर चाहिँ अब म त्यत्रो दुबई मल जस्तो ठाउँमा चाहिँ इन्टरभ्यू दिन जाँदैछु, सिलेक्ट हुन्छु हुन्न त्यो आफ्नो ठाउँमा छ, तर त्यतिको कन्फिडेन्स क्या। त्यतिखेर मसँग एउटा राम्रो ड्रेस पनि थिएन क्या है, त्यो इन्टरभ्यूमा लगाउने हुन्छ नि त, इन्टरभ्यूको लागि भनेर स्पेसिफिक यो लगाएर जाने भन्ने हुन्छ होइन, त्यो पनि थिएन। एउटा पिङ्क कलरको ब्लेजर थियो, एउटा प्यान्ट थियो, नर्मल एउटा ब्याग होइन, यसरी बोकेर म गएको थिएँ। मेरो त त्यो गेटअप हुलियाले नै होला मलाई त रिजेक्ट पनि गरिदिएको होइन, क्वेसनै धेरै सोधेन, दुईवटा तिनवटा क्वेसन सोध्नु बित्तिकै रिजेक्ट गरिदिएको। आज फेरि म थर्ड टाइम होइन यसरी जाँदैछु, कस्तो कस्तो लाग्दो रहेछ कि मनमा, नर्भस पनि अनि आफ्नै माया पनि लाग्दो रहेछ। एउटै कुरा कति भनिरहेको होला भन्नु होला होइन, अब धेरैजना हुनुहुन्छ नि त, अब नथाहा पाउनेहरू पनि हुन्छ। मेरो त धेरै जसो नेपालमै हुनुहुन्छ होइन, हेर्नेहरू पनि, अब फ्यामिलीहरूले हेर्छ, सबैले हेर्छ, अब सबैलाई थाहा हुँदैन नि त होइन, अब यहीँ बस्ने मान्छेहरूलाई त थाहा हुन्छ सबै कुरा, कता जाँदैछु त्यो मेट्रोबाट चढे पछाडि नै, अब त्यो एनाउन्स गरे पछाडि नै थाहा हुन्छ कहाँ हो भनेर होइन। धेरैजना हुनुहुन्छ मेरो फ्यामिलीहरू, इभन मेरो घरतिर होइन, उहाँहरूलाई थाहा छैन नि त, अनि त्यही भएर भन्दै भन्दै हिँड्नुपर्छ। अनि यहाँबाट लगभग 15 मिनट जति चाहिँ हिँड्नुपर्छ, अनि त्यसपछि चाहिँ कसैलाई सोध्ने अनि पुगिन्छ। म चाहिँ करिब 10-15 मिनट जति हिँडेँ होइन, हिँड्यो, आइसक्यो दुबई मल चाहिँ एन्ट्री भयो। अब यहाँबाट चाहिँ म सोध्छु, किनभने मलाई मेरो स्टोर थाहा छ, तर कहाँ हो लोकेसन थाहा छैन नि त। सो साथीहरू गफ गर्दै गर्दै बाटो कटेको पनि थाहा भएन होइन, म आइ पनि सकेँ। अब यहाँबाट म सोधेर स्टोर जान्छु, त्यसपछि मलाई थाहा छैन त्यहाँ मोबाइल अलाउड छ कि छैन। आज दिनभरिको म के गर्दैछु होइन, के गर्दैछु भन्दा पनि मेरो भ्लग चाहिँ म पोस्ट गर्दा मेरो भ्लगहरू चाहिँ आज हेरिदिनु होला। अनि दिनभरि अब मोबाइल अलाउड हुन्छ कि हुँदैन, फर्किँदाखेरि रात पर्छ, त्यतिखेर पनि म भिडियोमा के के भयो म भन्छु होइन। सबैजनाले हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्यो मेरो भ्लग है।
मलाई यतातिर हेर्न थाल्यो भने मलाई लेट हुन्छ, त्यही भएर यता नहेरौँ होला। यो चाहिँ हरेक मलमा चाहिँ
Hi, how are you? Where are you from?
Nepal,
MashaAllah, come, I give you a gift. I give you a gift.
Where are you from?
Nepal.
Nepal, apa kabar? Come, come, I give you gift.
I will come back dear because I am getting late. यो चाहिँ हरेक होइन, हरेक मलमा जाँदाखेरि यो चाहिँ पर्फ्युमको होइन, अब कति ठुलो छ नि त होइन, अब कति ठुलो छ के हराइन्छ अरे। म हराएको पनि छु फर्स्टचोटि आउँदा त, एकचोटि रियली एकचोटि त म फर्स्ट इन्टरभ्यूमा त्यो एकचोटि आउँदाखेरि त म हराएको पनि छु, घुमेको घुमे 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 भएको छु थाहा नभएर। अनि सोध्दै सोध्दै पछि थाहा भयो होइन एक्जिट। अब यहाँबाट सिधै जा अनि लेफ्ट गएर चाहिँ डाउन भनेको छ, अब सोध्नु पर्ला। त्यो सेक्युरिटीसँग बोलेको चाहिँ भिडियो बनाउनु मिल्दैन रहेछ क्या, भिडियो बनाएको थिएँ डिलिट गर्न लगाएको थियो, अलाउड छैन अरे क्या। मैले पनि पर्मिसन अलि बनाएँ नि त, अनि डिलिट गर्न लगायो, अन्त स्पोट डिलिट गरिदिएँ। अब यहाँबाट चाहिँ सिधै गएर चाहिँ लेफ्ट गएर चाहिँ डाउन जानुपर्ने रहेछ। अब यहाँबाट चाहिँ स्ट्रेट जा भनेको छ है, सोध्दै सोध्दै सायद यतै होला। तर म कहाँ जाँदैछु त्यो चाहिँ मैले भनेको छैन है स्टिल अहिलेसम्म पनि। त्यो चाहिँ म तपाईँहरूलाई परबाट देखाइदिन्छु, किनभने भिडियो बनाउन अलाउड हुँदैन रहेछ कति ठाउँमा होइन, पर्मिसन लिनुपर्ने हुन्छ नि त। त्यही भएर म चाहिँ परबाट देखाइदिन्छु, त्यसको लागि चाहिँ भिडियो हेर्नुपर्छ। सायद मोबाइल अलाउड हुँदैन होला ड्युटी टाइम भए पछाडि चाहिँ। अनि एकैचोटि म घर जाने बेलामा भन्छु आज मैले के गरेँ, कस्तो भयो आजको मेरो दिन, सबै कुराहरू चाहिँ। So keep watching guys and support me, subscribe पनि गरिदिनु होला च्यानललाई है, बेला बेला भनिराख्नुपर्छ, बिर्सिनुहुन्छ नि त। म चाहिँ घुमेको घुमे भइसकेँ, फेरि यहाँबाट गएर अप जानु भन्नु छ, हराइने रहेछ, हराइन्छ भन्ने सुनेको थिएँ एकचोटि त, सुरुचोटि त हराएकै हो, अहिले पनि हराउने हराउने बेला भइसकेको छ। छ्या, यस्तै हुन्छ गाइज, साथीहरू यस्तै हुन्छ गाइज, गाह्रो हुन्छ नजान्ने नआएको ठाउँहरूमा हिँड्न डुल्न गाह्रो हुन्छ। जान्ने बुझ्ने मान्छेसँग हिँड्यो भने मात्रै हो, हराइन्छ। म पनि हराएँ। म चाहिँ यहाँ सोध्दैछु होइन, अनि अघि पनि मैले सोधेको थिएँ क्या सेक्युरिटीलाई, अनि अहिले फेरि सोध्दैछु, अनि यसले सायद देखाइदिन्छ होला हिँड भन्दैछ, यो सँगसँगै लाग्दैछु। यस्तो गाह्रो हुँदो रहेछ। I making vlog, no problem. अघि त कस्तो छुच्चो थियो नि त, अनि डिलिट गर्न लगायो अन्त स्पोट बिना पर्मिसन किन बनाइस् भनेर होइन। त्यही भएर म चाहिँ गाइस सेक्युरिटीको पछि पछि लाग्दैछु, नजानेपछि के गर्नु त होइन। Thank you so much. Finally मलाई चाहिँ देखाइदियो है, अनि बिचरा फर्कियो, देखिसकेँ मैले। म हजुरहरूलाई पनि देखाउँछु म कहाँ जाँदैछु भनेर है। लामो सास फेर्छु किनभने my God झन्डै हराएँ। यो के भन्छ यस्तो छ। अब यहाँ काम गर्नेहरूले, यहाँ ड्युटी हुनेहरूले सबैजनाले होइन, आइराख्नेहरूलाई थाहा छ होला म कहाँ आइपुगेको रहेछु, म के खोज्दै रहेछु र म कहाँ हराएको रहेछु, कहाँ जान खोजिरहेको छु भनेर। सो मेरो स्टोर यहाँबाट देखिसकेको छ, त्यहाँ चाहिँ म जाँदैछु। सो किप वाचिङ गाइज। अहिलेलाई चाहिँ म टाटा बाई बाई भन्छु है, पछि कुरा गर्छु है। म चाहिँ काम सकेर भर्खरै निक्लिएँ है। आज चाहिँ मेरो फर्स्ट डे ट्रेनिङ पनि थियो, अनि त्यही भएर चाहिँ एकदम क्या अनि डर लाग्यो होइन। म इभन वासरुम पनि गइनँ होइन, खानाको त कुरै नगरौँ। अब चाहिँ म यहाँबाट सिधै घर जान्छु है। भोक पनि एकदम बेसी लागिरहेछ, तिर्खा पनि लागिरहेछ होइन। अनि अब यहाँबाट गएर मात्रै अब घर गएर खाने हो। पहिलाचोटि आउँदाखेरि यहाँनिर बसेर फोटोहरू टिकटकहरू बनाएको थिएँ क्या, आज कस्तो याद आयो।
म चाहिँ आउँदा जाँदा नै थाहा भएन, कसलाई सोध, यसलाई सोध, यहाँ अब एकजना सेक्युरिटीलाई सोध्छु होइन। कस्तो रमाइलो रहेछ यो, के रहेछ? My God, कस्तो डर लाग्यो। ठ्याक्कै दुबई मेट्रोमै आइपुगेछु, मेट्रो जाने उसमै आइपुगेछु। यहाँबाट हिँड्नुपर्छ। यो कस्तो दामी लाग्यो, कति रहेछ? 60। राम्रो लाग्यो। यो चाहिँ सेल्स भनेको मलाई यो चाहिँ अति मन पर्यो, कस्तो राम्रो लाग्यो क्या। त्यो धेरै पनि रहेनछ, जम्मा 30 दरमको पनि रहेछ। कस्तो छ गाइज यो? मलाई राम्रो लाग्यो हौ। त राम्रो देखिन्छ होला हौ। Can I get this one here? मलाई एकदम मनपर्छ क्या यस्तो इयरिङहरू चाहिँ, अनि म जहाँ गए पनि यस्तो देख्यो भने चाहिँ किन। Yes, here. This is regular price is 79 dear.
Yeah, very good.
So now 50% off. Okay.
Card, right?
Yes, card.
Is your email ad, ma'am? We'll send the receipt to your email.
Thank you so much. मैले त गाइस भोक लागेर यस्तो भएको छ होइन, खानेकुरा किनिनँ, खानेकुरा महँगो पर्छ भनेर किनिनँ होइन, इभन पानी पनि किनिनँ, तर यो चाहिँ किनेँ। मलाई एकदम क्या एक्सेसरिजहरू चाहिँ, यस्तो अर्नामेन्ट्सहरू चाहिँ एकदम मनपर्छ क्या। अब चाहिँ अति नै भोक लाग्यो, एउटा एप्पल चाहिँ होइन ब्यागमा राखेको थिएँ होइन, भोक लागिहाल्यो भने खान्छु भनेर। बिहान घरबाट एउटा एप्पल अनि चिया एउटा ब्रेड खाएर निस्केदेखि चाहिँ अहिले नै हो मैले यो धोएर ल्याएको थिएँ। मैले एउटा एप्पल चाहिँ टक्क खाइसकेँ है। अब खाइ त सकेँ, अब यो फाल्ने ठाउँ नभेटेर चाहिँ हातमै बोकेर हिँडिरहेको छु। अब यहाँ डस्टबिन नभेटिन्जेलसम्म त फाल्ने कुरा आएन जताततै होइन, अनि हातमै बोकेर हिँडिरहेको छु। हुन्छ, प्लेटफर्म 1 ठ्याक्कै ट्रेन पनि आएको रहेछ।
المحطة الأخيرة لهذا القطار هي سنتر.
कस्तो रमाइलो लागिरहेको होला है हजुरलाई पनि यो भिडियो हेरिराख्दाखेरि।
المحطة الأخيرة لهذا القطار.
कति भिड। म चाहिँ युनियन आइपुगिसकेको छु है। खुट्टा यति दुखिरहेछ, बरु वेट गरेर चढेरै जाने लिफ्टबाटै। आज सायद सन्डे भएर पनि होला क्या यति धेरै क्राउड भएको होइन, यति धेरै भिड भएको सन्डे भएर पनि होला। बाफ्रे कति धेरै मान्छे। अब चाहिँ यहाँबाट चाहिँ एक स्टेप मात्रै छ मेरो चाहिँ रुम पुग्नलाई। झन्डै लगभग 1 घन्टै लाग्यो मलाई। निस्केको 8 बजे, 9 बजेर पनि 5 मिनट भइसक्यो। सो फाइनली म चाहिँ आइपुगिसकेँ। अनि मेट्रो चेन्ज गरेर। म चाहिँ लास्टै नै थाकेको छु साथीहरू, लास्टै, किनभने ब्रेक समेत नलिकन एकदम होइन स्ट्यान्ड बाई 6-7 घन्टा उभिएको उभिएको गरेर अनि लास्टै थाकेको पनि छु। भोक पनि यस्तो धेरै लागेको छ, मैले मोबाइलमा ब्यालेन्स पनि छैन दिदीलाई फोन गर्नलाई क्या, फोन गरेर खाना बनाउनु भएको भनेर सोध्नलाई, नत्र केही लिएर जान्थेँ यहाँबाट। अब घर पुगेरै थाहा हुन्छ। लास्टै थाकेको छु, उफ पुरै नगरौँ। भोक पनि त्यस्तै लागिरहेछ। बेलुका त अब अलिअलि हावाहरू यसरी आउन थाल्दाखेरि त शीतलै हुँदो रहेछ साँझमा त। दिदीको भोलि छुट्टी छ, सायद केही बनाउनु भयो होला भन्ने मैले आशा राखेको छु। साथीहरू भोक लागेको छ मलाई। जे चिज भइरहेको हुन्छ त्यही कुरा फ्रिक्वेन्सी बोल्न आइरहेको रहेछ क्या, रिपिट रिपिट गरेर है। भोक लागेको छ अनि एनी टाइम मैले भोक लागेको छ भोक लागेको छ भनिहालेको छु क्या, भनिराखेको छु। अनि मलाई फेरि बाहिर फेरि यस्तो किनेर खाइहाल्नु पनि मन लाग्दैन, त्यस्तो के चाहिँ खाने होला, मिठो पनि लाग्दैन होइन। अनि एक्लै फेरि एक्लै झनै मनै लाग्दैन, बरु जे छ घरमा गएर खाने भनेर म चाहिँ फटाफट हिँडिरहेको छु। अब घर पुग्न लागिसकेको छु। जाँदैछु म चाहिँ। दुबईको लाइफ चाहिँ यस्तै छ साथीहरू, काम गर्नु परिहाल्छ। काममा जसको पनि यस्तै हुन्छ, प्रेसर हुन्छ, आउन जानुपर्छ, टाढा हुन्छ, नजिक पनि हुनसक्छ होइन। गाह्रो चाहिँ गाह्रो नै हुन्छ अर्काको ठाउँमा होइन। यहाँ ढिलो भयो, लेट भयो, अब केही बहाना पनि चल्दैन, टाइममा जाने टाइममा आउने होइन। त्यही हो, सिस्टम हुन्छ होइन। सिस्टम भएकै कारणले गर्दा पनि एकदमै राम्रो छ क्या, जे गर्नलाई पनि राम्रो छ नि त सिस्टम, एउटा रुल्स होइन। अनि डिसिप्लिन भएकै कारणले गर्दाखेरि यहाँ आफ्नो भन्ने हुँदैन होइन। त्यस्तो हाम्रो जस्तो नेपालमा हुन्छ नि, आफ्नो आफ्नोलाई अलिकति दिने, प्रायोरिटी दिने, त्यस्तो हुँदैन यहाँ। यहाँ सबैजना काम गर्न आएको, काम गर्ने, काम गर, आऊ, बस, जाऊ, पैसा महिनामा थाप, घर पठाऊ, आफूलाई चाहिने राख, यही हो है। म चाहिँ आइपुगिसकेँ, लगभग पुग्न लागिसकेको छु। घर पुग्न आँटेपछि कस्तो खुसी लाग्छ नि त होइन। आया कम त थाकेको छु आया। अब भिडियो हेरिराख्नु हुने चाहिँ कतिजना चाहिँ भन्दै हुनुहुन्छ होला कि ए तैँले नै मात्र काम गरेछस्, तँलाई नै मात्रै गाह्रो हुँदो रहेछ, हामीले यहाँ 12 घन्टा काम, 12-12 घन्टा काम पनि गरेका छौँ भनेर भन्ने कुरा पनि आउँछ होइन। काम काम नै हो। अब हामी अलिक उमेर पनि लगभग छोटिँदैछ नि त, अनि गाह्रो लागेको। अब उमेर हुनेहरूलाई त खासै भएन, अब उमेर पनि गइसक्यो, शरीरले पनि खासै सक्दैन रहेछ साँच्चै भनेको होइन। मैले जे भनेको, जे मैले भएको त्यही भनेको। म चाहिँ अब धेरै हार्डवर्क गर्न नसक्दो रहेछु साथीहरू। ओ साथीहरू, म चाहिँ आइपुगेँ। ट्यान ट्यान। फेरि यस्तो भोक लागेको बेला खान पाइनँ भने चाहिँ म भयङ्कर लास्टै रिसाउँछु साथीहरू, साँच्चै भनेको। मलाई घरमा केही पाकेको छ भने चाहिँ म लास्टै रिसाउँछु। हो गाडी आयो कुदेको। Oh my God. Hi. Oh my God. गर्मी त होइन, तर पनि स्टिल क्या त्यो बाफेर होला, कस्तो गाह्रो भएको क्या। म चाहिँ फाइनली साथीहरू घर आइपुगिसकेँ, लिफ्टमा छु है। मेरो घरमा चाहिँ के पाकेको छ कि छैन म त्यो तपाईँहरूलाई देखाउँछु। अनि मेरो भ्लगलाई पनि आज चाहिँ यत्तिकै बिट मार्छु।
पनि गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला चाहिँ। लु, अरूलाई यहाँ राख्छु। So thank you so much for watching my video.